उज्यालो भएपछि उठे छैन। त्यसै यस्तै छ नि त अब हाम्रो।
अँध्यारोमै सुतेर अँध्यारोमै उठ्ने निकै सङ्घर्षशील किसान।
हामी चाहिँ सर बिहान लगभग 4:30 बजीतिर उठ्छौँ, त्यस पछाडि हाम्रो नियमित काम सुरु हुन्छ।
विगत 20 वर्षदेखि उहाँहरू उज्यालो भएपछि उठ्नु भएको छैन।
4 बजेभन्दा पछि त म त कहिले पनि उठ्न पाइनँ।
तपाईँहरू त त्यसो भए अँध्यारोमै सुत्ने अँध्यारोमै उठ्ने।
हजुर, अँध्यारो नै हुन्छ। अब पसलमा पनि दही हाल्ने, पनिर हाल्ने यताउति गर्दाखेरि राति लगभग 10:30 11 त हुन्छ। गर्दाखेरि 11 बज्छ, 11 बजे सुत्यो, बिहान 4 बजे त अनिवार्य उठ्न परिहाल्यो। यिनै हुन् छोराछोरी भने नि सबै थोक अब यिनै हुन्।
रिसाउलान् फेरि जापान अमेरिका भएकाहरू हामीलाई यता पठाएर भैँसीका पाडापाडीलाई छोराछोरी भनेर बहनु।
अब यिनीहरू नै हो साथीहरू, जे भने यिनीहरूसित घुलमिल हुने, दिन कटाउने, यिनीहरूको स्याहार गर्ने, सेवा गर्ने, त्यही नै हो।
रमाइलो छ, रमाइलो छ।
अब आफ्नो यताउति पसिना बगाउने, कसरत गर्ने, सबै अब यिनीहरू नै हो।
भैँसीले नै उडायो बच्चाहरूलाई।
सबै त्यही त हो नि, मेरो अब यही त हो नि, सबै आम्दानी नै यही त हो, अरू केही गरिएको छैन, सबै यही हो।
अब यहाँ आफ्नै भैँसी फार्म छ, आफ्नै पसल छ, आफ्नै ग्राहकहरू छन्, तर फेरि यो नवपुस्तालाई रोक्न चाहिँ सकिँदैन है।
सकिँदैन, सकिँदैन, नसकिँदो रहेछ, अब के गर्ने।
ठिक छ, पखेटा लागेपछि उड्न दिनुपर्छ। बिहानै 4 बजे उठेर उहाँहरूको दिनचर्या सुरु हुन्छ र बेलुका 11 बजेसम्म निरन्तर कृषि कर्ममै लागिराख्नु भएको छ। आफ्ना आफन्तकोमा माइत जाँदाखेरि त घाम लागिन्जेल सुत्न पाइन्छ होला नि त।
खोइ त्यसरी पनि खासै गएर त्यस्तो आफन्तकोमा गएर त्यति लामो समय गएर त्यसरी बस्न पनि पाएको छैन।
हामी चाहिँ सर बिहान लगभग 4:30 बजीतिर उठ्छौँ, म यता लाग्छु, उनी अब पसल ससल खोल्ने यताउता गर्ने, अनि त्यस पछाडि हामी बेलुका चाहिँ पसलको नि काम गर्नुपर्ने हुन्छ, पनिर हाल्न पर्ने, दही हाल्न पर्ने, अनि त्यस पछाडि गर्दाखेरि हामी लगभग 11 11:30 बजे सुतिन्छ सर बेलुकाको।
बिहान भैँसी फार्ममा आउनुहुन्छ, अनि म चाहिँ घरको अब दैनिक काम धन्दा क्रियाकलाप गरेर अनि बिहान पसलमा 5 बजे चाहिँ पसल खोल्छु मैले। अनि पसलमा गएपछि मैले पसलको यताउति व्यवस्थापन मिलाउँदै गर्छु, अनि उहाँले दुध लिएर जानुहुन्छ। दुध लिएर गएपछि अनि दुईजना सँगै बसेर अनि ट्याक्क ग्राहकहरू आउनुहुन्छ, अनि दुईजनाले दुधको व्यवसाय हामी त्यहीँबाट सुरु गर्छौँ।
यसरी भैँसी पालेर भैँसीको दुध बेचेरै उहाँहरूले चिटिक्क परेको घर पनि बनाउनु भएको छ।
यही त हो नि हाम्रो, हामी दुईजनाको मेहनतको फल यही त हो नि, अरू के हो र सर।
हो नि,
अब हामी अन्त कतै गइया छैन, केही गरिरहेको छैन, बिहानदेखि बेलुकासम्म 365 दिनै यहीँ हो।
यो घर पनि यसैले बनायो।
ओ सबै यसैको,
नेपालमै बसेर बुढाबुढी मिलेर घडेरी जोड्नु, घर बनाउनु, छोराछोरीलाई आफ्नो ठाउँमा सक्षम बनाउनु, यही पनि त ठुलो हो त दाइ।
यही त जिन्दगी नै यही त हो नि सर। अब के हो नि त, गर्ने नै यही त हो नि, अब सपना नै यही त हो नि, आफ्नै माटोमा आफ्नै साथीभाइसँग खेलेर होइन।
विदेश गएर नि गर्ने यही त हो। अनि
अब हजुर आउनु भएको छ, भेट भएको छ, विदेशमा भएको भए कहाँ भेट हुन्थ्यो।
नेपालमै बसेर कृषि कर्म गर्ने, कुनै पनि पेसामा विचलित नभइकन टिक्न सक्ने हो भने घर घडेरी जोड्न पनि सकिन्छ भन्ने उदाहरण उहाँहरू हुनुहुन्छ।
बच्चाहरू पढे, बाहिर गए, अब हाम्रो घर खर्ची दैनिकी सबै बुवा आमा हुनुहुन्छ होइन, दुख बिमार यताउति सबै यसैबाट त हामीले अब धानिराखेको छौँ नि त।
हो नि, अब अलिकति चाहियो भने पनि कता खोज्ने होला।
राम्रै छ अहिलेसम्म। कता खोज्ने होला भन्न परेन, दैनिक भयो, यो नगद व्यापार भयो, त्यो सजिलै हुँदो रहेछ।
सबैभन्दा ठुलो कुरो त बस्ने छानो नै अब यही पेसा व्यवसायले बनाइदियो है।
हजुर हो।
अब तपाईँहरू राम्रो गर्नुभएको रहेछ।
यो व्यवसायमा लागेर पश्चाताप भन्ने कुरो त 1% पनि छैन मलाई।
हो हो हो
भैँसी व्यवसाय गर्दा नहुने चाहिँ होइन, घाटामा जाने त कुनै पनि हालतमा घाटामा चाहिँ जाँदै जाँदैन, यो त 100% हो। कुनै पनि कसैले भैँसी पालेर म घाटामा गएँ, म डुबेँ भनेर चाहिँ सुनाएर चाहिँ कसैले हामीलाई दिनेवाला 1 रुपियाँ पनि कसैले दिनेवाला छैन होइन।
होइन।
जे गर्ने हो आफूले नै गर्ने। यसको लागि चाहिँ तपाईँको संरचनामा बढी खर्च नगर्नुहोस्, ब्रिडमै हो, भैँसीमै हो, गाई भैँसीमै, नसलमै हो सबभन्दा पैसा खर्च गर्नुपर्ने। बरु।
र उहाँको भिडियो किन पनि किसानहरूको लागि अथवा नयाँ किसानहरूलाई विशेष छ भन्दाखेरि आफूले उत्पादन गरेको दुध बजारमा पठाउँदै गर्दाखेरि आफैले बजारको व्यवस्थापन पनि गर्नुभएको छ। उहाँहरूले भैँसीको दुध उत्पादन मात्रै गर्नुभएको छैन कि नजिकैको बजारमा दुध बेच्ने पसल पनि सञ्चालन गर्नुभएको छ र दुध कसलाई दिने भन्ने टेन्सन उहाँहरूलाई छैन। सिधै आफ्नो फार्ममा उत्पादन भएको दुध आफ्नै हातबाट उपभोक्तालाई दिँदै आउनुभएको छ। यसरी सिधै उपभोक्तालाई दुध बेच्न पाउँदाखेरि के फाइदा हुँदो रहेछ त गोविन्द दाई?
अब सर यसमा त तपाईँको अब हामीले यही दुध डेरीमा लग्यो भने हजुरको के अरे केही नभए 15-20 रुपियाँ कम पर्छ पर लिटरमा।
हो
अब हामीले आफूले सिधा लिएर गएर बेच्दाखेरि चाहिँ 15-20 रुपियाँ पर लिटर फरक पर्नु भनेको 100 लिटरमा पनि धेरै नै कुरा हो नि त।
हो नि,
यसमा अब आफ्नो आफ्नो उत्पादन आफैले बेच्न पाइन्छ। अनि डेरीमा लाँदा चाहिँ अब महँगी यस्तो छ नेपालको, खासै त्यस्तो मुनाफा चाहिँ हुन्छ जस्तो लाग्दैन किसानहरूको हकमा चाहिँ।
हो। बिचमा त्यो जुन पसलेले नाफा खान्थ्यो त्यो आफै खान पाइयो।
ओ त्यो मार्जिन चाहिँ हजुर त्यो चाहिँ आफूलाई पर्छ।
अनि त्यसपछि आफ्नो भैँसीको दुध खाने उपभोक्ता आफूसँगै टचमा हुने भए।
हजुर विगत अब हामी त 20 वर्ष भयो अब डेरी सञ्चालन गरेको, फर्म गरेको चाहिँ हाम्रो 10 वर्ष भयो।
त्यही त। अनि उहाँले चाहिँ भैँसी फार्म यताउताको व्यवस्थापन गर्नुहुन्छ भने उहाँले चाहिँ भैँसीको दुधलाई बजारबाट उपभोक्ताको भान्सासम्म पुर्याउने जिम्मेवारी चाहिँ हजुरको छ। उहाँले गरिराख्नु भएको छ। दुई तपाईँहरू जोडी, किसान जोडी, ल एकदम उदाहरणीय जोडी।
हजुर
अहिले चाहिँ यो फार्ममा बेलुकाको हरियो घाँस हाल्ने बेला भएको छ। निकै सफा चिरिच्याट्ट पारेर भैँसी पाल्नु भएको छ। भैँसीहरू पनि हेर्दै दुधालु, मोटा, हृष्टपुष्ट देखिन्छन्। कति छन् अहिले हामीसँग दुध दिने भैँसी गोविन्द दाई?
अहिले दुध दिने भैँसी सर अहिले त अफ सिजन हो, अहिले खासै धेरै छैनन्, धेरै ब्याउने नै छन्, त्यही 10-11वटा जति मात्रै छन् होला दुध दुने त अहिले।
हजुर। ए, अनि सबै साना ठुला गरेर दुध दिने, बियाउने, पाडा पाडी
सबै गरेर लगभग 40-42वटा होला सर।
है।
हजुर
कति वर्ष भयो त तपाईँहरूले यसरी व्यावसायिक रूपमा भैँसी पाल्न थाल्नुभएको
यो चाहिँ हामीले 10-11 वर्ष लाग्न लाग्यो सर।
है?
हजुर
यो भैँसीको बारेमा भनिदिनु ल।
यो भैँसी चाहिँ मुर्रा नसलको हो।
हजुर।
यो चाहिँ हामीले उहीँ इन्डियाबाट नै खरिद गरेर ल्याएको, म आफै गरेर लिएर आएको।
ए,
यो भैँसी विगत 5 सालबाट मैसँग छ, 5 वर्षबाट। यसैको पाडीहरू हो तिनीहरू, ब्याउने भएन अहिले बच्चाहरू, अर्को पनि पालिरहेको छु। नसल चाहिँ राम्रो नसलको भैँसी, त्यही भएर यसको पाडीहरू चाहिँ मैले बिक्री गर्दिनँ, आफैले पाल्छु।
कतिवटा पाडी हुर्काउनु भयो त यो भैँसीले?
अहिलेसम्म यो 4वटा भयो, पहिलाका 3वटा गरेर 7वटा हुर्कायो सर।
यहीँ छन्।
हजुर यहीँ छन्, ऊ 4वटा त त्यही भइहाल्यो, 2टा ब्याउने भइहाले, त्यस पछाडि 2टा त्यो 4वटा भयो, 3टा ब्याएका छन् अघिल्लो बेतमा।
किन यस्तो लोभ लाग्यो र यो भैँसीका पाडी चाहिँ तपाईँले बाहिर पठाउनुहुन्न त?
यस्तो छ, यो नसल चाहिँ यिनीहरूको राम्रो छ। अब नसल राम्रो, यिनीहरूको चाहिँ दुध दिँदा पनि अलिकति धेरै दिने, गुनी पनि, अनि हजुरको थाक्दा पनि कम समय थाक्ने, अनि त्यो भएको हुनाले चाहिँ अब यस्ता भैँसीहरूको चाहिँ पाडीहरू हामीले चाहिँ राख्नुपर्छ।
ए, ए,
हामी किसानहरूले चाहिँ पाडीहरू चाहिँ जोगाउनुपर्छ, नत्र वर्षेनी हजुरको चाहिँ भैँसी किनेर ल्याउँदाखेरि चाहिँ किसानहरूलाई खासै फाइदा नभएको कारण त्यो पनि हो सर। एउटा मेन कुरो चाहिँ हामी चाहिँ आफूले चाहिँ उत्पादन नगर्ने अनि खालि बेचिदिइहाल्ने, अनि खालि वर्षेनी भैँसी किनेर त।
हो नि, हो नि, आफ्नै। त्यही त। यो चाहिँ पहिला पहिला बुवा बाजेहरूले घरमा बिउ राख्नुहुन्थ्यो नि, बियाड, त्यो सेम त्यस्तै हो।
हजुर हो, होइन हो, है मैले पोहोर पहिलाको सालबाट राखेबाट चाहिँ अब चाहिँ राख्नु पऱ्यो। अब अहिले हामीले भैँसी हाल्न नसकेको कारण त्यही त हो नि हजुरको, यस्तो महँगो कि भैँसी अब हामी जानेवाला थियौँ, त्यही भएर यो गोठ खाली गरेर नराम्रो भैँसीहरू बेचेर ठ्याक्क परेको, यस्तो महँगी अहिले नजाने भनेर बसेको।
त्यही त। अहिले त राम्रै भैँसी पनि 2 लाखभन्दा कममा नआउँदो रहेछ।
तपाईँको मान्नु न ल यत्तिको भैँसी चाहिँ 2 लाख रुपियाँ पर्ने भयो भन्ने भयो क्या, 2 लाख हजुरको।
त्यही त। अब तपाईँको यो रोजी भैँसी, यो यसलाई अहिले कति पर्छ त बेच्ने हो भन्ने भने?
हजुर यो अब यो त अब अहिले त खासै मूल्य खासै बेचबिखन त्यति गरिँदैन। मैले त 5 साल अगाडि नै 1,45,000मा लिएर आयो सर उहीँ इन्डियाबाटै।
त्यही त नि।
अब 5-6 वर्ष नै भयो यो भैँसी लिएर आएको। अब अहिले त तपाईँको 2-2.5 लाख चाहिँ भन्छन्, 2.5 लाख चाहिँ भन्छन् सर, एकदम मजाले।
पञ्चन
किन भन्दा 14-15 लिटर दुध दिन्छ यसले।
यसको गुडविल पनि भयो,
2.5 लाख रुपियाँ भन्छन्। अहिले भैँसीको दाम त बढिहाल्यो नि, कहाँबाट बढ्यो कसरी बढ्यो थाहा हुँदैन हामीलाई।
बढेको थाहा भयो भइहाल्यो नि।
अब हाम्रो दुधको मूल्य त बढ्दैन, यस्तै छ।
दिनुपर्ने ठाउँमा बढेको थाहा हुन्छ, त्यति हो। खान्छन् है मजाले।
ए यस्तो पाउँदा त अनि यिनीहरूले त हामी त खासै भन्यो भने मैले पराल चाहिँ खासै खुवाउँदिनँ कि
अब यो बेलुकैसम्म हो यो
होइन, फेरि बेलुका खुवाइन्छ नि।
है,
फेरि बेलुका एक टाइम।
यो दिउँसो खाजा।
यो चाहिँ खाजा हो, त्यही भएर अलिक थोरै थोरै हालिन्छ। यो चाहिँ खाजा हो यिनीहरूलाई।
अनि उहाँ जस्तै जुझारु कतिजना हुनुहुन्छ
उहाँ जस्तै जुझारु, उहाँको फ्यामिली जुझारु पनि एक नम्बर जुझारु उहाँ त एकदम
हो? मुर्रा जस्तै हो?
एकदम कुनै खोट लाउने ठाउँ छैन
मुर्रा जस्तै प्योर
उहाँको चाहिँ फ्यामिली है, बच्चाहरू।
परिवारै बस्नुभयो।
हजुर, यो चाहिँ राक्षस छ, यो चाहिँ राक्षस
दुध राम्रै दिने भएर राख्नुभएको त होला नि यति गर्दा नि।
हो छ। 12-13 लिटर दुध छ यसको। प्रायः भैँसी फाल्दिनँ मैले, राम्रो भैँसी चाहिँ। यो भैँसी तपाईँको मैले एक वर्ष टक्कै पाले हो नि त, बाली भयो भनेर ऊ ब्याउनी छ भनेर गरेको, आखिर ब्याउनी रहन्छ, पछि फेरि ब्याउनी बनाएर अनि अब बल्ल 3 महिनापछि ब्याउँदैछ। अब यो
यसको चाहिँ कति छ पिक बेलामा दुध एकदम
त्यो यसको 16-17 लिटर आउँछ।
है?
हजुर, दुहुनलाई पनि सजिलो छ, गुनी पनि छ। मेरो
सबैभन्दा धेरै दुध दिने भैँसी कुन छ यहाँ?
यही हो सर, यो हो, यो हो, त्यस पछाडि गएर यो पनि हो, ब्याउनी छ, त्यो अहिले हजुरले खिच्नु भए पनि ब्याउनी त्यो पनि भयो। मेरो घरको पुरानो भैँसी चाहिँ यो हो, एरियो लामो भएको यो जाफराबादी स्टाइल, जाफराबादी भनेर लिएको, तर म चाहिँ गएको थिइनँ, त्यो चाहिँ भिडियोमा मगाएको भैँसी हो, तर जाफराबादी चाहिँ होइन।
त्यो नाङ्लो सिङ। यो सिङले यसलाई केही गाह्रो भएन होला के अरे?
हजुर
केही गाह्रो भयो होला र यो सिङले यसलाई?
छैन होइन, ती यिनीहरू आफ्नै उसका उत्पादन हुने यो पाडीहरू, त्यो एउटा पाडी यसैको छोरी हो। अब यो दोस्रा बेती हो, त्यो अहिले हजुर देखाएको थियो नि, यो पहिलो बेत, अब यो दोस्रा बेती हो, यसैको छोरी हो त्यो। यसले पनि पहिलो बेतमा तपाईँको 11 लिटर 12 लिटर दुध दियो।
यसले नि है
हजुर, यो चाहिँ मेरो पुरानो मुली भैँसी हो यो।
बिउ
हजुर, यो आठ
फार्म सुरु गर्दाखेरि हो र
फार्म सुरु गरेको एक वर्ष भने आठ बेत यहाँ भ्यायो भने चाहिँ 9 वर्ष भयो भैँसी यहाँ हाम्रोमा आएको।
है?
अब ब्याउँदा यो 8 बेत ब्याउँछ, कहिल्यै मिस जाँदा वर्षेनी ब्याउँछ, दुहुन नि सजिलो, कहिले अहिलेसम्म कराएकै सुनेको छैन यो भैँसी मैले।
यो नि यहीँ बस्छन्, जान्नन् कतै।
एकदम एकदम सिङ हेर्नु न कत्रो छ।
परेको छैन। अब यसैलाई अब कति समय सकिन्छ निरन्तरता दिँदै जाने, यही नै छ हाम्रो।
नेपालमा त मान्छेलाई अब के गर्ने अब के गर्ने भन्दा भन्दै त्यो उमेरै जान्छ कि, यो गर्दा नि भएन त्यो गर्दा नि भएन, त्यसो गर्दा होला कि यसो गर्दा होला कि भनेर सोच्दा सोच्दै तपाईँहरूलाई अब यो पेसा छोडेर अरू कुनै गर्ने हो कि भन्ने त छैन होला।
हो हो, छैन छैन, यो छोडेर अरू गर्ने भन्ने चाहिँ छैन। अब यसैलाई चाहिँ अलिकति राम्रो बनाउँदै जान पाइयो हुन्थ्यो जस्तो चाहिँ लागेको छ। यसलाई अब अलि राम्रो तरिकाले अलि धेरै सङ्ख्या बढाएर चाहिँ अलि परिमार्जित गरेर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
अझ सजिलो गरी अझ अत्याधुनिक तरिकाले।
हजुर, अत्याधुनिक तरिकाले अब बच्चाहरू पनि अब आएर पनि भनौँ न, यसैले अलि राम्रो तरिकाले भयो भने त बच्चाहरूले पनि त साथ सहयोग सपोर्ट गर्छन् नि त अहिलेका नयाँ पुस्ताहरूले। अनि त्यही भयो।
कहाँ पठाउनु भएको छ छोराछोरीलाई?
छोराछोरी एउटा जापान एउटा अमेरिका।
तपाईँलाई चाहिँ अलि अत्याधुनिक तरिकाले अझ व्यवस्थित तरिकाले गरियो भने तिनीहरू पनि फर्केर आएर यही गरिदिन्थे कि भन्ने लोभ छ।
हजुर हुन्छ। हजुर, त्यो आशा छ।
अब यही हामीले गरे अनुसार त उनीहरूलाई गर्न अलि गाह्रो होला।
यो हामीले गरे अनुसार त उनीहरूले गर्दा नि गर्दैन, गर्न पनि अहिले सक्दैन नि त। हामीले गरे अनुसार हामीले जति दुःख पायो उनीहरूले त त्यति दुःख त गर्दैनन् नि त। अनि त्यही भएर उनीहरूलाई चाहिँ अलि सजिलो तरिकाले अलिक प्रविधिको नयाँ नयाँ प्रविधि तरिकाले गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
त्यो गर्न पाइयो भने उनीहरू आफूसँगै हुन्थे,
हजुर, आफूसँगै हुन्छन् भन्ने।
अवसर खोज्ने बाहिर जानु पनि, छोराछोरीलाई बाहिर पठाउनु पनि पर्दैन थियो भन्ने कुरो भयो।
हजुर, पर्दैन।
कस्ता कस्ता ग्राहक छन् त तपाईँको दुध पसलबाट दुध, दही, पनिर, घिउ किनेर लगेर खाने? 20-20 वर्ष भइसकेपछि त आफ्नै ग्राहक होलान्, कता कताका हुनुहुन्छ, कस्ता हुनुहुन्छ?
हजुर, ग्राहकहरू त अब यहीँ रेगुलर ग्राहकहरू अब त्यही वरिपरिकै हुनुहुन्छ प्रायः त।
हजुर।
पहिला पहिला त अब टाढा टाढाबाट पनि आउनुहुन्थ्यो। अब अहिले पसलहरू धेरै छन्, पहिला पहिला एउटा दुईवटा जस्तो छैन। अब पहिलाको तुलनामा अलि भिडभाड कमै हुन्छ। अब अहिले अब धेरै भएपछि अब बाँडफाँड हुन पनि पर्यो। ठिकै छ, ग्राहकहरूले राम्रो दिनुभएको छ दुधहरू, हामीले सधैँ यस्तै खान पाइयोस् भनेर सन्तुष्टि हुनुहुन्छ ग्राहकहरू।
त्यति भएपछि त भइहाल्यो नि।
हजुर,
तपाईँहरूलाई पनि अब आफ्नोले मात्रै पुगेन,
आफ्नोले मात्रै पुगेन,
बाहिरबाट कति लिटर बेच्नुहुन्छ त दुध हजुरले?
बाहिरबाट त्यही 200-250 लिटर हुन्छ।
ए
अब दही पनिरहरू बनाउनु पऱ्यो भने त अलिक बढी नै खरिद गर्नुपर्छ।
अब त्यो फेरि चाडबाडको बेला भयो भने अझ बढी खपत हुने।
चाडबाडको बेला बिहा व्रतबन्धहरू यस्तै बेला पऱ्यो भने चाहिँ अलिक बढी अब अर्डर अनुसारको बनाउनु पर्छ।
के के बनाउनुहुन्छ त त्यहाँ तपाईँले पसलमा?
हाम्रो पसलमा चाहिँ अब दुध यही भइहाल्यो, अनि दही बनाइन्छ, पनिर हुन्छ, नौनी, घिउहरू अब आफै आफैले उत्पादन गरिन्छ, अनि मोही, त्यही नै हो अहिले चाहिँ।
अब यो खैरेनी वरिपरका मान्छेलाई चाहियो भने हाम्रो सुवेदी दाइ भाउजूको पसलमा सम्पर्क गर्नुहोला। अब हामीले गर्ने भनेको त्यही आग्रह त हो है। अब त अहिले चोकै पछि पसल हुन्छ नि, चोक चोकमै सडक पछि पसल छन्।
हजुर, हो। हजुर,
आफ्नै भैँसी फार्म र आफ्नै पसल हुँदाखेरि के सजिलो हुँदो रहेछ त?
अब आफ्नै भैँसी फार्म आफ्नै पसल भएपछि त राम्रै हुन्छ। यसमा अब किनेर अब लगानी गरेर लिएर आउँदाखेरि नाफा अलिकति कम हुन्थ्यो भने आफ्नै फर्मबाट उत्पादित दुध ल्याएर बेच्दाखेरि त अलिकति जे भए पनि राम्रै फाइदा बस्ने भयो नि त यसमा।
हो नि। अब
ग्राहकहरूले पनि सकभर हजुरहरूकै फर्मको दुध दिनुहोस् है, बाहिरको नदिनु है भन्नुहुन्छ। छिटो छिटो गएर दुध सिद्धिन्छ कि भनेर छिटो छिटो आउनुहुन्छ कि पसलमा पनि ग्राहकहरू पनि।
तपाईँले घुमाएर बाहिरकाले दिँदाखेरि चाहिँ पानी हालेर दिँदा रहेछन् भन्न खोज्नु भयो।
हजुरहरूकै पसलको फर्मको हो नि यो दुध भन्नुहुन्छ, अनि हजुर हो भनेर भने चाहिँ खुसी भएर लैजानुहुन्छ। अहिलेसम्म फर्मको दुध यस्तो नराम्रो यस्तो भयो भन्ने चाहिँ सुन्न परेको छैन।
सबै ठिकठाकै हो। एउटा कुरा चाहिँ अब पशु नै पालिसकेपछि चाहिँ छोडेर बाहिर कतै गएर बस्न चाहिँ नपाइने।
हजुर, त्यो चाहिँ समस्या, पशु पालिसकेपछि चाहिँ बाहिर यताउति गएर अब बस्नलाई चाहिँ समस्या चाहिँ एकदमै त्यो चाहिँ, किन भन्दा अब समय अब यिनीहरूलाई दिन पर्यो, अब पसल पनि छ, बिग्रिने चिज भयो दुधको सामान भनेको अब आज नभए भोलि फाट्छ, एक घन्टा अब लाइन गयो भने फाट्छ। त्यही भएर चाहिँ यो दुधको चिजहरू चाहिँ एकदम जोखिमपूर्ण भएको हुनाले पसल बन्द गरेर यताउति हिँड्न भन्ने चाहिँ पाइँदैन,
पाइएन। यिनीहरूलाई पनि आज नखुवाएर भोलि खुवाऊँ भन्न पनि भएन।
भएन त्यो पनि।
अब मकै रोपेको भए त बरु युरिया 2 दिन ढिलो हालौँ भन्ने नि हुन्थ्यो।
हालौँ भने नि भयो। त्यो चाहिँ त्यति कुरा चाहिँ यताउति हिँड्नको लागि चाहिँ अलिकति समस्या हुन्छ।
तपाईँ के अनि तिजमा दरखान जान पनि पाउनु भएन त? साह्रै गाह्रो रहेछ त हजुरलाई त।
होइन, दर खान त जान त पाउँछु, तर त्यस्तो अलिकति समय मिलाएर हिँड्न पर्यो। आफ्नो अलिकति अब दिउँसोको समयमा त अलिकति बिच के अरे खुल्ला हुन्छ नि त, अनि त्यसलाई व्यवस्थापन गरेर यसो 1-2-4 घन्टाको लागि भनेर चाहिँ जान्छु।
हो नि, फेरि त्यही बेलामा यता बढी बिक्री पनि हुन्छ नि त।
यतापट्टि चाडबाडको बेलामा चाहिँ अलिक बढी नै हुन्छ नि त चाप पनि, त्यो कारणले अब त्यही व्यवस्थापन मिलाएर यसो टाइम मिलाएर हिँड्नुपर्छ।
हो नि। अब जापान अमेरिका गएका छोरा छोरीले पनि बोलाउने होला नि, फेरि घुम्नलाई जान पर्ने होला।
अब पढ्न भनेर गएका छन् सर, अब भर्खर भर्खर 2-3 वर्ष भयो भर्खर जाँदैछन्, अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ।
पसलले भैँसी पालेर के भयो त तपाईँहरूको जीवनमा, के परिवर्तन आयो, के भन्न चाहनुहुन्छ हजुरले?
अब पसलले भैँसी पालेर त अब बच्चाहरूलाई अब राम्रै ठाउँमा पढाइयो हामीले होइन, यसैबाट बच्चाहरू पढे, बाहिर गए।
हजुर।
अब हाम्रो घर खर्ची दैनिकी सबै बुवा आमा हुनुहुन्छ होइन, दुख बिमार यताउति सबै यसैबाट त हामीले अब धानिराखेको छौँ नि त।
हो नि।
राम्रै छ अहिलेसम्म।
अब अलिकति चाहियो भने पनि कता खोज्ने होला?
कता खोज्ने होला भन्न परेन, दैनिक भयो, यो नगद व्यापार भयो, त्यही सजिलै हुँदो रहेछ।
सबैभन्दा ठुलो कुरो त बस्ने छानो नै अब यही पेसा व्यवसायले बनाइदियो है।
हजुर हो,
अब तपाईँहरू राम्रो गर्नुभएको रहेछ। हस् ल, केही भन्न मन लाग्थ्यो कि यो पत्रकार भाइले सोध्दै सोधेन भन्ने त्यस्तो केही छ भने थप्न सक्नुहुन्छ?
होइन त्यस्तो त खासै केही पनि छैन। अब यही हो, अब आउने चाहिँ यो सरकारले चाहिँ यो नक्कली यो कृषि भन्दा नि सक्कलीलाई चाहिँ हेरेर चाहिँ यसमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु म चाहिँ होइन।
वास्तवमै किसान को हुन् भनेर चाहिँ।
वास्तविक किसानको पहिचान गरेर चाहिँ त्यसलाई चाहिँ दिन पर्यो। त्यो चाहिँ
ल ठिक छ, मजाले लाग्नुहोस्। अब छोराछोरी हुर्काएर पठाइसक्नु भएको छ, अब त हुर्काए पनि यिनै भइसक्यो, पाडापाडी हुर्काउने।
यिनै हुन् छोराछोरी भने नि सबै थोक अब यिनै हुन्।
रिसाउलान् फेरि जापान अमेरिका भएकाहरू हामीलाई यता पठाएर भैँसीका पाडापाडीलाई छोराछोरी भनेर बहनु।
अब यिनीहरू नि हो साथीहरू, जे भने यिनीहरूसित घुलमिल हुने, दिन कटाउने, यिनीहरूको स्याहार गर्ने, सेवा गर्ने, त्यही नै हो।
रमाइलो छ, रमाइलो छ।
अब आफ्नो यताउति पसिना बगाउने, कसरत गर्ने, सबै अब यिनीहरू नै हो।
आउनुहुन्छ, नियमित आउनुहुन्छ हजुर फार्ममा यहाँ?
म एक दुई दिन बिराएर आउँछु, प्रायः म पसलमै हुन्छु।
हो, तपाईँको जिम्मेवारी चाहिँ पसल हो।
अब म पसलमै प्रायः हुन्छु, एक दुई दिन बिराएर यसो आइरहेको छु फर्म पनि।
हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद छ, नमस्कार।
हस् हस्, नमस्कार।
कति वर्ष भयो त यसरी रहर लाग्दो तरिकाले यति मजाका भैँसी पाल्न थाल्नु भएको हजुरले?
हामीले बस 11 वर्ष लाग्यो सर, 11 वर्ष जति भयो।
भैँसी पालनमा तपाईँहरूको एक दशकको अनुभव भयो।
हजुर, एक दशक
यो कृषि पेसा व्यवसायमा चाहिँ अनुभव नै ठुलो कुरो हो भन्दा रहेछन् है।
हो, त्यो चाहिँ एकदम हो।
अब आम्दानी हुने नहुने त कुनै महिना हुने, कुनै वर्ष हुने, कुनै वर्ष नहुने, त्यो त हुने नै भयो। तर अनुभव चाहिँ सिक्ने कमाउने भनेको अनुभव हो भन्छन्। आजभन्दा 11 वर्ष अगाडि अनुभव शून्य भएको बेलामा व्यावसायिक रूपमा भैँसी पालन गर्ने भन्दै गर्दाखेरि तपाईँहरूको अवस्था के थियो, कसरी सुरु गर्नुभएको थियो, त्यहाँबाट सुरु गरौँ ल।
हजुर, हामीले चाहिँ यो भैँसी पालन भन्दा पनि दुग्ध व्यवसायमा चाहिँ हामी आजभन्दा लगभग 20 वर्ष अगाडिदेखि हामी त्यसमा संलग्न थियौँ।
हजुर,
त्यस क्रममा चाहिँ दुग्ध व्यवसाय गर्ने क्रममा चाहिँ धेरैतिर चाहिँ दुधको लागि चाहिँ दौडिन पर्ने धेरै ठाउँमा, अनि हजुरको अफ सिजनमा चाहिँ दुध पाउन धेरै गाह्रो हुने, अनि त्यस पछाडि अनि आफूले भने जस्तो दुध कस्टमरहरूलाई दिन नपाइने, अनि होइन त्यो भावनाले चाहिँ कि चाहिँ हामीले अब पेसा नै छोड्न पर्ने भयो होइन। अनि अब पेसा छोडेर पनि के गर्ने, एकचोटि त हामी वैदेशिक रोजगारमा गएर पनि फेरि फर्केर आएको, अब वैदेशिक रोजगारभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ आएपछि अब फेरि कि जानुपर्ने वैदेशिक नै रोजगारमा नै हो। अब त्यहाँबाट एकचोटि ठक्कर खाएर आइसकेपछि त जसरी पनि यही व्यवसाय गर्नुपर्छ हामीले, बरु कसरी राम्रो गर्ने भन्ने सोच भएर हामी सल्लाह गऱ्यौँ। त्यसमा चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ अब बुवाहरूले पनि गर्दै आउनु भएको केही न केही अलिकति भयो भने यसमा अनुभव भएको हामीलाई होइन। अनि पेसा पनि त्यही भएको हुनाले बरु गाईभन्दा पनि भैँसी नै पालौँ, भैँसी पाल्दाखेरि चाहिँ अन्त दुध लिन जाने समय आफ्नो भैँसीलाई दिँदाखेरि खाने ग्राहकहरूलाई पनि राम्रो भयो, आफ्नो लागि पनि राम्रो हुने भयो भनेर त्यो सोच लागेर त्यस पछाडि सुरु गरेको सर हामीले।
त्यसो भए त भैँसी पालेर दुध बेच्ने पसल होइन कि पहिले दुध बेच्ने पसल थियो, त्यो पसलको लागि दुध चाहियो र यो भैँसी पालनको कन्सेप्ट आयो।
हजुर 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 हजुर।
ए, अब अहिले नि 11 वर्षपछि त्यो बेलामा भैँसी पालन सुरु गर्दै गर्दाखेरि यो गरे भए हुँदो रहेछ, यो नगरे भए हुँदो रहेछ भन्ने त्यतिखेर तपाईँहरूले अन्जानमा जानमा गरेका गल्तीहरू के रहेछन् जुन अहिले तपाईँलाई अहिले थाहा भएको छ, र यो भिडियो हेर्दै गर्दाखेरि कसैले भैँसी पाल्ने सोच बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि एउटा ज्ञान होस् भनेर।
त्यस्तो ए होइन सर, यस्तो छ, यसमा हामी सुरुमा चाहिँ हामीले गर्दा चाहिँ ममा चाहिँ कन्फिडेन्ट थियो होइन, ममा चाहिँ म गर्छु भने, तर अरूले चाहिँ के गर्ला र अब गर्न सक्ला र 2-4 दिनको रहर हो, 2-4 महिनाको रहर हो भन्ने कुरा गर्नुहुन्थ्यो। किन हाम्रो पसल पनि एकदम राम्रो चल्थ्यो, हामी बुढाबुढी मात्रै थियौँ, बच्चाहरू त सानो सानै थिए होइन। अहिले अब त बच्चाहरू त ठुल्ठुला भइसके होइन, सानो सानो बच्चा थियो। अब बच्चा लिएर हामीले त्यसरी चाहिँ व्यवसाय गर्दै आएको, गर्दै आएपछि बिस्तार बिस्तार हुँदै गयो। त्यस पछाडि भन्न चाहिँ मान्छेले त्यसो भन्थ्यो, तर हामी त कहिले पनि पशु त लागेन। पशु पालेर हामीले बेकारमा कुन दिन पालिएछ जस्तो चाहिँ कहिल्यै लागेन। अझ आफ्नो जुन सपना थियो नि, एउटा टार्गेट हुन्छ नि, त्यो अनुसार त अझ कहाँ पुगेछ र भएकै छैन। त्यो त तपाईँको 50% पनि भएको छैन। मेरो जुन सपना थियो नि, जुन हिसाबले पाल्नुपर्ने होइन, जुन हिसाबले पाल्छु भन्ने एउटा थियो नि, त्यो त 50% पनि पुरा भएको छैन।
के हो खास तपाईँहरूको?
कुनै पश्चाताप छैन यसमा के तपाईँकोमा। यो व्यवसायमा लागेर पश्चाताप भन्ने कुरो त 1% पनि छैन मलाई।
हो हो हो। मैले चाहिँ हजुरलाई सोध्न खोजेको के भन्दा, जस्तो भैँसी पालन गर्दै गर्दाखेरि सुरु सुरुमा अनुभव नभएर पनि केही गल्ती गरिन्छ नि त।
त्यस्तोमा चाहिँ कस्तो भने अब रोग, सामान्य रोग पनि आफूले चिन्न नसक्नु होइन। अनि हजुरको डक्टरलाई आत्तियो, डक्टरलाई फोन गर्यो, डक्टरहरू पनि खासै चाहिँ जान्ने हुँदो रहेछन् कि कोही कोही चाहिँ हो, तर त्यो पढेर मात्रै आउनु भएको होला नि त, उहाँहरू पनि भर्खर के हुन्थ्यो। अनि उहाँहरूले गर्दाखेरि भैँसी पनि बिग्रिने कोही कोही बेला। अनि त्यो समस्या चाहिँ आयो आउने सुरु सुरुमा चाहिँ। अब अहिले त अब आफूलाई पनि धेरै जसो चाहिँ अब यसलाई चाहिँ यही होला है भन्ने कुरो चाहिँ हुन्छ। अब अस्ति यहाँ एउटा भैँसी मेरो त्यस्तै बिग्रिएको थियो, मैले चाहिँ फलानु रोग होला सर भनेको, होइन थुनेलो हो भन्नुभयो, उहाँले थुनेलोको उपचार गर्नुभयो, आखिर त मैले भनेकै रोग रहेछ कि।
हो नि, परेर जाने हो।
हजुर, त्यो कुरो चाहिँ अब त्यो अनुभवले जानेको कुरो। अनि त्यस पछाडि गएर यो ब्रिडिङको सिजनमा अब यो यिनीहरूलाई अब त्यो बेलामा बढी केयर गर्नुपर्ने।
कति लगानीबाट सुरु गर्नुभयो सर दाइले सुरुमा?
यो हाम्रो 75 लगभग 1 करोड 20-25 लाख सुरु जग्गासहित सर, यो जग्गासहित खरिद गरेर यही प्रयोजनको लागि नै भनेर खरिद गरेर हामीले त्यस पछाडि भवनहरू बनाइयो।
ए जग्गै खरिदै गर्नुभयो।
सुरुमा 1.20-25 जति लागेको छ।
ए यो संरचना र भैँसीमा चाहिँ कति पर्यो होला?
हजुर, संरचना र भैँसीमा त्यतिखेर त भैँसी त जम्मा हामीले सुरुमा त फर्स्टमा त 7वटा मात्रै हालेको थियौँ। त्यो गर्दाखेरि 1 करोड 20 लाख भनेपछि 70 लगभग 40-50 लाख भनौँ, 40 लाख जतिको लगानी भयो होला त्यतिखेर त्यो पिरियडमा, 10 वर्ष अगाडि।
कतिले चाहिँ भैँसी पाल्ने भन्ने सुरुमै धेरै भैँसी ल्याएर हाल्ने अनि त्यसलाई स्याहार सुसार गर्न नसक्ने, हजुरले अघि भने जस्तै रोग लागेको पनि थाहा नहुने, भैँसीले राँगो खोजेको पनि थाहा नहुने, कहिले ब्याउँछ कसरी ब्याउँछ भन्ने पनि थाहा नहुने र धेरै भैँसी हुँदाखेरि स्याहार सुसार गर्न पनि नसक्ने, अनुभव नहुँदाखेरि साह्रै गाह्रो हुने र यो पेसाबाटै पलायन हुने र बजारमा बसेर चोकमा चिया खाँदै गर्दाखेरि चाहिँ यसले नहुँदो रहेछ भैँसी पालेर भन्ने चाहिँ धेरै देखियो कि केसहरू। तपाईँको सुझाव के छ त?
यस्तो छ, यो चाहिँ नितान्त एकदम कृषि कर्म गर्ने मान्छेले नै गर्ने कर्म हो सर। यो अरू व्यवसाय जस्तो म लगानी गरिदिन्छु यति भाइहरू आइहाल्छन्, अरू भइहाल्छन्, उनीहरूले गरिहाल्छन् नि, म त के हो र क्यास मात्रै बुझ्ने हो बेलुका भन्ने खाले त्यो सोचको चाहिँ व्यवसाय होइन। साथीहरूलाई जस्तै अब हामी पनि त अब हामीले नै लगेर दुध बेचेको अब त्यहीँ देख्नुहुन्छ बजारको मान्छेले भन्ने एउटा किसिमको त छ नि त। दैनिक कति दुध उत्पादन छ, 100 लिटर, अनि हिसाब गर्नुहुन्छ, अनि यति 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 भने ओ हो भनेपछि त भर्सकै आम्दानी मनग्गे हुने रहेछ भनेर साथीहरू हाम फाल्नुहुन्छ केही पनि नसोचिकन होइन। अनि हाम फालेपछि त त्यो यो त त्यस्तो पेसा होइन होइन। अब हामी 24 घन्टा अब दुईजनाले मात्रै छौँ, बुवा आमा हुनुहुन्छ, उनले पसल हेर्नुपर्छ, म यहाँ छु, अब भाइहरू छन्, अब सधैँ अब यतिको राम्रो काम गर्ने मान्छे नि पाइँदैन होइन। त्यो भए हुनाले त्यसरी चाहिँ केही पनि नबुझिकन चाहिँ हात हाल्दा चाहिँ एकदम रिस्क चाहिँ हुन्छ यसमा, एकदम बढी हुन्छ, बढी हुन्छ।
डुब्ने सम्भावना बढी हुन्छ।
किन भन्दा तपाईँको यसको कुन केमा चाहिँ लागत घटाउने, केमा बढाउने होइन। अब यो ब्रिडहरू अब भनौँ न नसल चिन्न नसक्नु, अनि त्यसमा पनि धेरै फरक पर्छ।
अब तपाईँको र मेरो कुराकानी सुनेर यदि कसैले भैँसी पाल्ने योजना बनाउँदैछ भने तपाईँको 11 वर्षको अनुभवले सुरुमा उसले गर्नुपर्ने काम दाइ के भन्नुहुन्छ हजुर?
सुरुमा अब जो कोही साथीभाइहरू पनि यो पेसामा अब त सरकारको पनि नीतिहरू राम्रो आउँदै आइरहेछ होइन सर। लाग्नुहोस् भैँसी कृषि पेसामा तपाईँको यो भैँसी व्यवसाय गाईभन्दा पनि अझ म त बढी भैँसीमै फोकस गर्छु होइन। भैँसी व्यवसाय गर्दा नहुने चाहिँ होइन, घाटामा जाने त कुनै कुनै पनि हालतमा घाटामा चाहिँ जाँदै जाँदैन, यो त 100% हो। कुनै पनि कसैले भैँसी पालेर म घाटामा गएँ, म डुबेँ भनेर चाहिँ सुनाएर चाहिँ कसैले हामीलाई दिनेवाला एक रुपियाँ पनि कसैले दिनेवाला छैन होइन।
होइन।
जे गर्ने हो आफूले नै गर्ने। यसको लागि चाहिँ तपाईँको संरचनामा बढी खर्च नगर्नुहोस्। जुन यो संरचना हुन्छ यसमा तपाईँको अलिकति धेरै कस्ट खर्च कम हुन्छ। अब यी सबै तपाईँको संरचनाहरू अब यी सबै सेकेन्ड ह्यान्डै ल्याए पनि हुन्छ क्या। मेन खम्बा चाहिँ राम्रो चाहियो, पिल्लर चाहिँ, माथिका कुराहरू संरचनामा बढी अनावश्यक खर्च नगर्ने होइन। अब बरु यो डुँडहरू चाहिँ अलि राम्रो बनाउने, यो मेरो पहिला बनायो भएर अलिकति स्पेस पनि सानो छ। अनि त्यस पछाडि सबभन्दा भनेको त ब्रिडमै हो, भैँसीमै हो, गाई भैँसीमै नसलमै हो सबभन्दा पैसा खर्च गर्नुपर्ने। बरु 2 लाख 4 लाख 5 लाख कतिसम्म गर्न सकिन्छ त्यसलाई ल्याउने, त्यसको चाहिँ उत्पादन त्यो नबेच्ने, आफूले चाहिँ उत्पादन गर्ने, त्यसको पाडापाडी हो।
यदि राम्रो छ भने।
राम्रो छ भने जस्तो मैले उत्पादन गरिरहेको छु, राम्रो नसलको छ भने उत्पादन गर्ने होइन। हजुरको 2-3 वर्षमा त ब्याउने भइहाल्छ। प्रत्येक वर्ष चाहिँ भैँसी किन्न जाने, भैँसी किन्ने, भैँसी किन्ने गर्दा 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 तपाईँको त्यसले पनि अलिकति उकास्न नदिएको हो किसानहरूलाई चाहिँ।
हो, एकदम राम्रो कुरा गर्नुभयो दाइले। यहाँ हामी नेपालमा चाहिँ नेपाली किसानहरूले अझ नयाँ युवा साथीहरूले चाहिँ के गर्ने भयो भन्दा भैँसी पाल्ने, पशुपालन गर्ने भन्ने बित्तिकै सुरुमै संरचनामा धेरै लगानी गर्ने।
हजुर, एकदम देखाउने कि अरूलाई बाहिरलाई देखाउनपट्टि लाग्ने, त्यसो नगर्ने, त्यो गर्ने भने डुबिन्छ।
अनि हाम्रो राज्यको सिस्टम पनि कस्तो भन्दाखेरि संरचनामा अनुदान दिने भएको भएर त्यो कन्डिसन मिट गर्नको लागि पनि संरचना चाहिँ डिबिसी नै कसेर बनाउनु पर्ने क्या फेरि। त्यस
राज्यको यो अनुदान सिस्टम नै खासै गतिलो चाहिँ छैन कि सर, यो राज्यको अनुदान सिस्टम नै गतिलो छैन अब यहाँभन्दा पहिलाका।
तपाईँले यो संरचनामा अनुदान पार्नको लागि त फेरि गाह्रो छ नि त। त्यही भएको भएर आफ्नै लागतमा स्थानीय स्रोत र साधनको जति सकिन्छ धेरै प्रयोग गरेर संरचनामा चाहिँ सकेको कम लगानी गर्नुहोस्।
हजुर, एकदम एकदम कम लगानी, कम लगानी। त्यसपछि सबभन्दा ब्रिडमै हेर्ने, अनि
अब दुधै बेच्न पर्ने भएको भएर धेरैभन्दा धेरै दुध दिने भैँसी नै।
दुध बेच्ने भएपछि जस्तो सुकै होस् न, ब्रिड राम्रो भयो भने एउटा सिङ नभए पनि हुन्छ होइन, पुच्छरै नभएको भए पनि भयो, हामीलाई दुध चाहियो होइन र।
त्यही त।
म त हामीले चाहिँ हेर्ने, म चाहिँ प्रायः त्यस्तै हेर्छु।
अब बुवा बाजेको पालामा जस्तो यो यसमा खोट रहेछ भनेर भएन।
त्यो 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 छैन, हामीलाई दुध चाहियो बस, राम्रो ब्रिडको।
अनि घाँसको व्यवस्थापन कसरी गर्ने दाइ?
घाँसको व्यवस्थापन अब मेरो यो सुपर नेपियर चाहिँ 1.5 बिघा जतिमा छ सर। अनि त्यस पछाडि लगभग 1 बिघा जतिमा चाहिँ अरू यो जुन घाँस हुन्छ नि अब ती घाँसहरू लगाइन्छ। अब यही हो, अब घाँस भनेको यही हो। अनि प्रायः गरेर हामीले चाहिँ हरियो मकैहरू नै खुवाउँछौँ प्रायः, हाम्रो चाहिँ भेगमा हरियो मकैहरू लगाइरहनुहुन्छ। त्यो भावनाले हामीले पराल भनेको त एकदम कम मात्रामा खुवाइन्छ, पराल त एकदम कम। अब मेरो यत्रोलाई जम्मा एक गाडी पराल किने हो, अहिलेसम्म छ।
त्यही त, पराल भनेको चटनी जस्तो भयो,
चटनी जस्तो सकभर चाहिँ नखाउँ नै जस्तो लाग्छ कि त्यो चाहिँ।
यसो यो हरियो घाँसमा मिसाउनलाई मात्रै, ओभानोको मात्रा मिलाउनलाई मात्रै पराल हाल्ने भइयो।
हजुर, त्यसैको लागि, सुक्खा चिजको लागि मात्रै।
अनि दुईजना मजाले खट्नु भएको छ, तपाईँ गोठमा, उता हजुरको श्रीमती पसलमा,
हजुर हजुर,
अनि अरू सर सहयोग गर्ने परिवारबाट।
बुवा आमा हुनुहुन्छ, बच्चाहरू छैनन्, बाहिर गए। पहिला बच्चाहरू, अब बच्चाहरू त पढ्दै थिए, पढ्दा पढ्दै उनीहरू बाहिर गइहाल्यो। अब बुवा आमा हुनुहुन्छ, जति सक्नुहुन्छ अब गर्नुहुन्छ।
भैँसीले नै उडायो बच्चाहरूलाई।
सबै त्यही त हो नि मेरो, अब यही त हो नि, सबै आम्दानी नै यही त हो, अरू केही गरिएको छैन, सबै यही हो।
अब यहाँ आफ्नै भैँसी फार्म छ, आफ्नै पसल छ, आफ्नै ग्राहकहरू छन्, तर फेरि यो नवपुस्तालाई रोक्न चाहिँ सकिँदैन है।
सकिँदैन, सकिँदैन, नसकिँदो रहेछ, अब के गर्ने
ठिक छ, पखेटा लागेपछि उड्न दिनुपर्छ, फर्केर आउने त गुणमै हो नि।
होइन। देशको स्थिति केही राम्रो यस्तो छ नि त सर तपाईँको। अब यसमा चाहिँ हाम्रो के छ भने जति दुःख छ त्यो अनुसारको मुनाफा छैन नि त होइन। जति हामीले मेहनत गरेका छौँ, हुन त हाम्रै लागि गरे हो, सरकारको लागि गरिदिया त होइन होइन।
होइन।
तैपनि अब यस्तो पेसा गर्ने मान्छे चाहिँ कमै पाइन्छन् तपाईँको होइन। अब 20 लाख रुपियाँको फेन्सी राखेर साउजी बनेर चस्मा लाएर हिँड्न पाएको साथीहरू, हामी करोडौँ लगानी छ, हामी यही गोबरमै हिँडिरहेछौँ, हामीलाई हेर्ने नजरिया नै फरक छ क्या सर। यो त मान्छेले सोच्दैन कि यसले यति दुःख गरेर चाहिँ हामी बजारको मान्छे यतिजनालाई चाहिँ दुध खुवाएको छ भन्ने कुरो चाहिँ त्यो चेत जबसम्म आउँदैन नि, हेर्ने नजरिया जबसम्म फरक हुँदैन नि तबसम्म चाहिँ त्यही भएर पनि अब आउने पुस्ता चाहिँ यसमा नलागेको कारण चाहिँ त्यो पनि हो कि तपाईँको
हो हो हो। तर फेन्सी भन्दा त धेरै सम्मानित पेसा त यो हो नि।
होइन र? हो नि, आफ्नै आफ्नो आफूले पाए हो नि, आफूले प्रत्यक्ष ऊ छ, लगानी छ, यहीँ छ, आफ्नै उत्पादन हो, आफूले गएर चाहिँ आफूले बेच्न पाइयो, सबै काम आफ्नो गर्न पाइयो।
तपाईँले सुनकै कचौरामा खायो नि खाने त दुधै हो नि।
तर चाहिँ अब हेर्ने नजर, त्यस पछाडि यिनीहरूलाई खुवाउने दाना चोकरहरूको चाहिँ मूल्यमा चाहिँ वृद्धि होइन। अब जस्तै अब दुधको मूल्य अब 2-3 वर्षमा एकचोटि बढ्छ 5-10 रुपियाँ। अब अहिले हेर्नु न, अब हरेक चिजको सामानहरू हतपत बढेको छ, त्यसलाई कसले चाहिँ निगरानी गर्ने, कसले कन्ट्रोलमा गर्ने?
अब उताको मध्यपूर्वको युद्धले अरूको मूल्य बढ्ने भयो, दुधको मूल्य नबढ्ने भयो,
बढेन। अब ल हेर्नु, अब कोही सामान आज 220मा ल्यायो भने भोलिपल्ट जाँदा पर्सिपल्ट जाँदाखेरि चाहिँ 270 80 किन त भने बढेर आयो भनिदिन्छन् साहुजीहरूले, सकियो।
दानाको बढेर आयो भनेपछि
सकियो कि अब कहाँबाट बढ्यो, कति बढ्यो, कसरी बढ्यो, त्यो कसले खोज्ने हो? राज्यले त्योप्रति हेर्दैन,
अनि हजुरहरूलाई चाहिँ लिटरको यति बढेर आयो भन्न नपाइँदो रहेछ।
नपाइने। अब हामी त दैनिक अब 2-3 वर्षदेखि त्यतिमै बेचिरहेछौँ, 110मै भैँसीको दुध बेचिरहेछौँ।
दाना पानीको चाहिँ के छ त व्यवस्था? कतिपय फार्महरूमा चाहिँ दुध दिनजेलसम्म दाना खुवाउने, दुध दिन छोडेपछि दाना पनि सुकाइदिने।
होइन, टुटाउने भन्ने चाहिँ हुँदैन, कम चाहिँ हुन्छ। टुटायो भने त गइहाल्यो नि, उनीहरूको त त्यो एउटा रेसियो, यिनीहरूको त त्यो भित्रपट्टि शरीर नै त्यही अनुसार त्यही उसमै ढलिराखेको हुन्छ नि त। हामीले यहाँ जे खुवाइरहेको हुन्छ त्यसैमै ढलिराखेको हुन्छ तपाईँको होइन।
हो हो हो।
त्यसलाई त स्वाट्टै छोडियो भने त कहाँ बर्बाद हुन्छ, तिनीहरू त गए सड्छन् भने। त्यही भएर गाई भैँसी बिक्री। अब हाम्रो ब्याउनी पनि हेर्नु न, हामीले त खासै त्यस्तो अन्तरै गर्दैनौँ। हामी ब्याउनी कुन खारो कुन भनेर हामी दानाहरू पनि छुट्याइँदैन, ऊ घाँसहरू पनि छुट्याइँदैन सर। हामीले चाहिँ कन्टिन्यू नै दिइरहन्छ बिचरा। उनीहरूले गरेर हामी खाइरहेछौँ भने उनीहरूले त खान पाउनु पऱ्यो नि त।
हेर्दाखेरि पो भैँसी हजुरले पाल्नु भएको हो त,
हो नि, मैले होइन हजुरलाई भन्न, मैले सोचे जस्तो भने त म भनेअनुसार त मैले त यहाँ 4-5 बिघा लिएर यो भैँसीलाई आल खेलाउने ठाउँ आएर यसो हेर्छु क्या दिउँसो, माया लाग्छ सर, धकिरहेछन् यिनीहरूलाई 1 घन्टा मात्रै छोडिदिन पाएँ, यिनीहरू आफै गएर चाहिँ खेल्न पाए, त्यहाँ आल खेल्न पाए कस्तो हुन्थ्यो होला होइन।
अनि
अब यी पाडापाडीहरू होइन, त्यही अनुसार चाहिँ अब यिनीहरूलाई त्यो अनुसार गर्न सकिँदैन।
कति खुसी हुन्थे।
अब त्यो सोच चाहिँ आफ्नो भए पुरा भएन भन्नु भनेको चाहिँ मैले अघि त्यही हो कि सर, सपना चाहिँ।
अहिले चाहिँ दैनिक कति लिटर दुध उत्पादन गर्नुभएको छ त हजुरहरूले?
अहिले चाहिँ हाम्रो कम छ सर, अहिले अफ सिजन पनि हो, हाम्रो लगभग 100 लिटरको हाराहारी भनौँ न, 110-100 लिटरको हाराहारी छ
अनि दैनिक कति लिटरसम्मको दुध खपत गर्ने उपभोक्ता छन् त हजुरको पसलमा?
हाम्रोमा चाहिँ दैनिक। अहिले चाहिँ त्यही 300 लिटर जतिको हाराहारी।
भनेको अरू किसानको पनि लिनुहुन्छ?
अरू किसानको पनि लिन्छु, फर्मबाट पनि लिन्छु, डेरीबाट पनि लिन्छु, जम्मै ठाउँबाट लिन्छु।
अनि कुनै बेला तपाईँकै फर्मबाट पनि 300 लिटर दुध उत्पादन हुन्छ?
हाम्रोमा चाहिँ भएको छैन सर, 300 लिटर चाहिँ भएको छैन, हाम्रो चाहिँ 180-90 लिटरसम्म चाहिँ हुन्छ हजुर, धेरै भने।
एकदम धेरै भयो भने।
किन भन्दा अब अहिले यति छ, अब अरू ब्याउँदै गर्छन् फेरि यिनीहरूको कम भइहाल्छ होइन, अनि त्यो चाहिँ भइरहने के त्यो चाहिँ। अनि यताबाट ब्याउँदै गयो, अब यताबाट ब्याउने छन् भनेर ढुक्क भएर बस्यो, फेरि घट्दै जान्छन् ती। त्यो भावनाले त्यो 180-90 लिटरसम्म चाहिँ पुग्छन्।
के छ त यति मेहनती किसानको दैनिकी सेड्युल? कति बजे उठ्नुहुन्छ अनि कति बजेबाट गोठधन्दा सुरु हुन्छ, बेलुका सुत्दै गर्दाखेरि कति बज्छ अनि मजाको निन्द्रा निदाउनुहुन्छ?
हामी चाहिँ सर बिहान लगभग 4:30 बजीतिर उठ्छौँ, त्यस पछाडि हाम्रो नियमित काम सुरु हुन्छ। म यता लाग्छु, उनी अब पसल ससल खोल्ने यताउता गर्ने, अनि त्यस पछाडि हामी बेलुका चाहिँ पसलको नि काम गर्नुपर्ने हुन्छ, पनिर हाल्न पर्ने, दही हाल्न पर्ने, अनि त्यस पछाडि गर्दाखेरि हामी लगभग 11 11:30 बजे सुतिन्छ सर बेलुकाको।
ए, अनि यिनीहरूको खानपिनको सेड्युल चाहिँ बिहान कति बजेबाट?
यिनीहरूको खानपिनको सेड्युल बिहान लगभग 7:30 बजेतिर एक चरण दाना पानी घाँस भयो, त्यस पछाडि दिउँसो दाना पानी घाँस, बेलुका चाहिँ घाँस मात्रै, 3 टाइम,
दुई टाइम दाना,
2 टाइम दाना 3 टाइम घाँस।
3 टाइम घाँस, यो भनेको इनफ हो, मजैको हो यो।
हजुर, इनफै जस्तो लाग्छ। अब यिनीहरू नै बोल्ने कुरा हो, म बोल्नु भन्दा नि पशु नै बोल्ने कुरा हो।
अब अगाएँ भनेर भन्दैन नि, हेर्दाखेरि हृष्टपुष्ट छन् भने चाहिँ अगाएकै रहेछन् भनेर पऱ्यो।
होइन, अब के छ यिनीहरूको स्ट्रक्चर होइन, अब के छ अब यिनीहरू नै बोल्ने कुरा हो।
हृष्टपुष्ट छन्, राम्रै छन्।
हजुर,
तपाईँको भने जस्तो योजना पुरा गर्नलाई अब के छ त तपाईँको योजना?
यसमा समस्या भनेको चाहिँ अब यस्तो छ, सबै कुरामा आफूले मात्रै भ्याइँदैन सर।
हजुर।
जनशक्तिको समस्या सबभन्दा ठुलो कुरो यो पेसामा जनशक्तिको। म अलिकति खाली पनि देख्नुभयो, त्यही भएर पनि जनशक्तिको कारणले गर्दा पनि हो, नत्र त अब यसलाई राम्रैसँग गर्ने हो भने अब बजार व्यवस्थापन, बजारको कुनै समस्या थिएन सर।
अब त तपाईँलाई अनुभवको पनि समस्या छैन, अब बजारको पनि समस्या छैन, लगानी पनि यताउता गरेर जुटाउनुहुन्थ्यो होला, तर जनशक्ति पाउन गाह्रो छ।
सबै कुराको हजुर हो हजुर। अब किन भन्दा अब दुईजना यो बढाउनु बित्तिकै अरू मान्छे बढाउनु पऱ्यो होइन, भने जस्तो आफूले सोचे जस्तो मान्छे हुँदैन होइन, नभएपछि चाहिँ एकदम तनाव हुन्छ सर। त्यो भएर जौरो ठिक्क पाल्ने, आफूले सक्ने ठ्याक्क पाल्ने, राम्रोसँग पाल्ने
थोरै पाल्ने राम्रो पाल्ने, किन धेरै टेन्सन लिने?
हजुर। धेरै टेन्सन नलिने
धेरै टेन्सन नलिने, आफ्नै ग्राहक छन्।
हजुर।
तपाईँहरू जस्तो आफैले उत्पादन गर्नुभएको छ, आफ्नै बजार छ, आफ्नै ग्राहक छन्, अनि मजाले गरिराख्नु भएको छ। यसमा अहिले तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। कतिको सहयोग छ त सरकारको? सरकारलाई अभिभावक पनि भनिन्छ।
छैन सर, हामी त जाँदैनौँ। छैन भन्दा एकचोटि परदेशको चाहिँ पर्या हो, त्यो पनि धेरै लडाइँ गरेर पर्या हो होइन सर। त्योभन्दा अरू त हामी जाँदैनौँ। अब यहाँ नगरपालिका गयो, तपाईँको 10 किलो बिउ, 5 किलो ऊ, त्यो कागजात जुटाऊ, के गर, कतिखेर अनुदान खुल्छ कतिखेर बन्द हुन्छ, त्यो मतलबै लाग्दैन, फुर्सदै छैन।
फुर्सदै छैन।
त्यो अब जस्तै अब साथीहरूले चाप कटर लगो देखिरहेको हुन्छ, देखेर के गर्नु, हामीलाई चाहिए 1.5 लाखको चाप कटर, उनीहरूले दिन्छ 30,000को, त्यो ल्याएर के गर्ने हामीले होइन। बरु हामी नगइदिए हाम्रो साटो अरू कोही साथीभाइले पाउँछन् नि, दुई चारवटा पाउनुले उहाँहरूले पाउनुहुन्छ होइन र?
पाउन हो, सानो सानो घरमा पाल्नेलाई सजिलै हुन्छ।
हो नि। अब त्यो ल्याएर मलाई युज हुँदैन, मलाई कामै लाग्दैन, म किन जानु त्यहाँ?
त्यही त,
त्यो भए हुनाले त्यस्तो एकचोटि भन्दा त्यस्तो छैन सर। त्यो हामी जाँदा पनि गइया छैन, त्यो फुर्सद पनि हुँदैन।
खासमा त वास्तविक किसानलाई त्यो अनुदानको लागि पछि पर्ने फुर्सद पनि हुँदैन कि,
हुँदैन कि सर। एक कागजपत्र मिलाउनलाई त हरे छोडिदिनु, अब त्यो अनुदान पऱ्यो भने पनि नलिने भनेर हेट, यस्तो टेन्सन, यति तनाव कि तपाईँको कागजात पो बोल्न पर्ने, हामी बोलेर नहुने, यहाँ के अरे यत्र गाई भैँसी बोलेर नहुने, कागजमा तपाईँको सबै गर्नुपर्ने, त्यो कागज फेरि कहाँ भने जस्तो पाइन्छ र, अरे बडा तनाव छ।
टेन्सन त्यति छ। अनि कागजमा बोलेको छ, कागज छ भने वस्तु नभए नि भयो।
खेती नै कागजको गर्नुपर्ने नभए नि भयो कि। तर अब अहिलेको नयाँ सरकारले अब त्यो पनि हेर्छु भनिरहेको छ, हेरौँ।
अब के छ त यो सरकारसँग तपाईँहरूको आशा अपेक्षा? बालेन सरकारसँग बहुत आशा गरिएको सरकार हो यो।
आशा अब मलाई पनि कता कता अलिकति चाहिँ आशा चाहिँ पलाएको सर यो विषयमा। यसले गर्दा चाहिँ अब केही युवा साथीहरू बस्नुहुन्छ कि देशमै, स्वदेशमै बस्नुहुन्छ कि विदेश पलायन हुनुहुन्न कि, हाम्रा छोराछोरी त अब जाँदैनन् कि होइन, अब गएकाहरू पनि फर्केर आउने मनस्थिति पो बनाउँछन् कि होइन, जानै नहुने भन्ने त होइन। 2.5-5 वर्ष बस्ने, अलिकति पुँजी चाहिँ उ गरेर आफ्नै देशमा गरेर गर्न सकिन्छ नि, गर्न सकिन्छ, सरकार छ होइन, अलिकति लगानी गर्न पाए हुन्छ कि भन्ने त्यो चाहिँ अबको सरकारले चाहिँ गर्छ कि भन्ने केही आशा चाहिँ छ।
होइन, जाने हो, जाने हो, सिकेर आउने हो।
अब हेरौँ, अब अहिले पनि के के कार्यक्रम त लिएर आएका, अब हेर्दै अझै 5 वर्ष छ, भर्खर सुरुवाती चरणमा छ नि त सर यो।
बल्ल 100 दिन भयो।
हजुर, त्यही भएर यसै आशा चाहिँ छ, अब यसै भन्न चाहिँ सकिने अवस्था चाहिँ छैन।
अघि नै हजुरले भनिसक्नुभयो तपाईँहरू स्वाभिमान हुनुहुन्छ, सरकारको लागि भन्दा पनि आफ्नो लागि भनेर गरे हो।
हो नि, यो आफ्नो लागि
आफ्नो लागि भनेर गर्दै गर्दाखेरि सरकारलाई हुने, समाजलाई हुने, देशलाई हुने त त्यो अटोमेटिक भइ नै हाल्छ। त्यो तपाईँले रोकेर रोकिँदै रोकिँदैन। के दियो त दाइ भैँसीले? तपाईँको पेसा व्यवसायले विदेश पनि जानुभयो, विदेशबाट फर्केर आएर पनि आफ्नै माटोमा आफ्नै ठाउँमा गरिराख्नु भएको छ, आत्मसन्तुष्टि आफ्नो ठाउँमा छँदैछ। अरू यो पेसाले हामीलाई, हाम्रो परिवारलाई यो यो दियो भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
होइन। अब दुइटै पेसा, यो पेसा भयो, पसल भयो, यही दुइटाले नै हो। अहिले अब हामीले जुन घर बनाइराखेको छ त्यो ठाउँ भयो, अब दैनिक खर्च भयो, बुढाबुढी पढे, अब आफ्नो ठाउँमा गए, यही त हो नि हाम्रो, हामी दुईजनाको मेहनतको फल यही त हो नि, अरू के हो र सर।
हो नि,
अब हामी अन्त कतै गइया छैन, केही गरिरहेको छैन, बिहानदेखि बेलुकासम्म 365 दिनै यहीँ हो।
यो घर पनि यसैले बनायो।
ओ सबै यसैको।
नेपालमै बसेर बुढाबुढी मिलेर घडेरी जोड्नु, घर बनाउनु, छोराछोरीलाई आफ्नो ठाउँमा उभिन सक्ने सक्षम बनाउनु, यही पनि त ठुलो हो त दाइ।
यही त जिन्दगी नै यही त हो नि सर। अब के हो नि त, गर्ने नै यही त हो नि, अब सपना नै यही त हो नि, आफ्नै माटोमा आफ्नै साथीभाइसँग खेलेर होइन।
विदेश गएर नि गर्ने यही त हो। अनि
अब हजुर आउनु भएको छ, भेट भएको छ, विदेशमा भए भए कहाँ भेट हुन्थ्यो?
अनि विदेश
दुःख सुख गफ गर्न पाइन्छ। पैसा थोरै, पैसा भनेको कुरो त कोही बेला अलिकति कमाइएला, कोही बेला नकमाइएला, आफ्नो ठाउँ छ, त्यो त आफ्नो ठाउँमा भयो। अब एउटा जुन आत्मीयता हुन्छ नि, आफ्नोपन, आफ्नै देशमा आफ्नै परिवार आफ्नै समाजसँग घुलमिल भएर काम गर्दा त यो महिनामा यति कमाइयो, यो महिना कमाएन, त्यो हिसाब किताबै हुँदैन सर।
हो हुँदैन हुँदैन हुँदैन। तपाईँको त सिङ्गो पुँजी नै यहीँ छ त।
त्यो कुनै दिन हिसाबै गरिँदैन हामी त्यो।
अनि तपाईँलाई साह्रै गाह्रो भयो भने त एउटा भैँसी बेच्दा नि भयो नि, आफ्नै हो।
हुन्छ त्यो हो।
त्यही भएको भएर पेसा व्यवसाय आफ्नो भनेको, अझ पशुपालन भनेको त यो राम्रो हो। बिहान दुध बेच्नुभयो भने तपाईँको बिहानै पैसा आउँछ, बेलुका दुध दुहुनुहुन्छ बेलुकै पैसा आउँछ। तपाईँले त्यो पैसालाई कसरी सदुपयोग गरेर राम्रो काममा कसरी लगाउन सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरो चाहिँ मेन हो, होइन?
हजुर
तपाईँले आम्दानी गरेको पैसालाई गलत ठाउँमा लगाउनुहुन्छ, जुवा तास खेलेर सक्नुहुन्छ, रक्सी खाएर सक्नुहुन्छ भने त तपाईँले लाखौँ एक दिनमै कमाइने के फाइदा भयो र? त्यही भएको भएर यो 11 वर्षले नि तपाईँलाई यो ठाउँमा पुर्यायो नि त दाइ, होइन?
हजुर सर,
टिक्न कतिको जरुरी छ यो पेसामा? 1-2 वर्षमै पलायन भएर त सफल हुन सकिँदैन नि त फेरि।
यस्तो छ नि सर, यो पेसा भनेको तपाईँको अब कुन सोचले आहा भन्नेमा भर पर्छ। मैले हजुरलाई अघि नै नि भने, एकैचोटि मसँग यति पैसा छ, यति लगानी गरिदिन्छु, त्यहाँबाट त दिनको यति लिटर, महिनाको यति, वर्षको यति भन्ने हिसाबले आयो भने त त्यसले गर्दैन सर, 100% गर्दैन।
मालामाल
यसमा नि उतार चढाव त प्रत्येक वर्ष आउँछ क्या तपाईँको, प्रत्येक वर्ष आउँछ।
आउँछ आउँछ,
जस्तै 4 लाख हालेर भैँसी ल्याउनु भयो, अर्को वर्ष ब्याउँदैन, ब्याइदियो भने पनि थुनिलो होला, के होला कसो होला होइन यसमा त।
गयो 4 लाख।
अनि त्यस पछाडि अब आउँछन् 6-7 महिना दुध दिन्छन्, फेरि त्यसले पाल्नु पऱ्यो, त्यसलाई पाल्नु पऱ्यो। त्यो एउटाको दुधले 2 देखि 3वटा भैँसी अरू पाल्न पर्छ थारा भैँसी हामीले, किन त्यसलाई पनि ब्याउने हुन्छ नि त तिनीहरूले, त्यो रोटेसन भइरहने हो। त्यस पछाडि त उसको हिसाब त फेल खान्छ फेरि त्यहाँ बिचमा गएर त हजुरको होइन र।
स्योर खान्छ नि।
4 महिनासम्म उसको हिसाबले राम्रै पिकअप लिइरहेको हुन्छ, 4 महिना पछाडि त अटोमेटिकली भैँसीको दुध पनि घट्दै जान्छ। त्यस पछाडि अब ब्याउने भएपछि त त्यस पछाडि झन् घट्दै गइहाल्यो। अनि 1 वर्ष पुरा भइसकेपछि त मान्छे चल्नै नसक्ने हुन्छ।
त्यही माथि ब्याङ्कको लोन रहेछ भने त गयो।
हजुर, अब त्यो ब्याङ्कको लोन छ भने अब किस्ता पनि तिर्नै परिहाल्यो होइन। प्रायः गरेर अब थोरै थोरै अब धेरै जसोले अब अलिअलि ब्याङ्कको लोन भइहाल्छ अहिलेको पिरियडमा। त्यो भावनाले एकदम गर्छु नै भनेर गर्ने मान्छेले मात्रै, हिम्मतवालाले मात्रै गर्ने काम हो सर यो, पैसावालाले होइन।
हामीले बनाएको भिडियो, हामीले गोविन्द दाईको, हाम्रो सुवेदी दाईको सक्सेस देखाइँदै गर्दाखेरि अब भैँसी पालेर चितवनको यो हाइवेमा घर बनाउन सक्नुभयो, घडेरी किन्न सक्नुभयो भनेर देखाउँदै गर्दाखेरि ओहो म भैँसी बनाएर अर्को वर्ष नै घर घडेरी किन्छु भनेर लाग्छ भने त त्यो त मूर्खै हो नि दाइ।
होइन नि सर, यसको पछाडि त हाम्रो 20-25 वर्ष हाम्रो बुढाबुढीको ठुलो then छ नि सर। यो भित्र हामी रगत पसिना गरेर एक गरेर गरे हो नि, कहाँ अहिले यतिको देखेर कहाँ हुन्छ सर।
अनि हो नि,
हाम्रो 20 वर्ष अगाडिको हेर्नुपर्छ नि कथा त हाम्रो 20 वर्ष अगाडिबाटकै सुरु हो नि त सर, आजको होइन नि त यो।
हो त्यो डेरीदेखिको।
त्यो डेरीदेखिको हो कि सर। जब कि हामी 1800मा घर भाडा बस्दाखेरि घर धनीले तपाईँले भाडा तिर्न सक्नुहुन्छ नि सम्म भन्थे, त्यस्तो अवस्था थियो।
अनि
यहाँ दुध एउटा डेरी थियो, नत्र खासै त्यस्तो धेरै डेरी पनि थिएन, सिर्फ एउटा थियो। अब अहिले त हजुरको 50वटा डेरी छ। हामी यहाँबाट तपाईँको हेटौँडाभन्दा अलि यतासम्म र तपाईँको यता नारायणघाट यता कति कति सामान जान्थ्यो कि हाम्रो पहिला पहिला यहीँ सामान लिन आउँथ्यो।
यहाँबाट
त्यो ब्यारेकहरूतिर तपाईँको उतिर कति सामान लिन आउँथ्यो पहिला पहिला मान्छेहरू क्या।
त्यस्तो चल्थ्यो है
त्यो एकदम एकदम हामीले त्यो माओवादी द्वन्द्व उस भएको बेलामा त हामीले त धेरै ऊहरूलाई नै खुवाइयो नि त।
कामरेडहरूलाई।
कमरेडहरू त्यो क्याम्प हुन्छ नि माओवादी क्याम्पहरू, जस्तै यहाँ थियो, उता शक्तिखोरमा थियो, यिनीहरूलाई
ठिकै छ। ठिक ठिक ठिक। अहिले कति छ त दाइ दिनको कारोबार? अब अघि भनिहाल्नु भयो क्यालकुलेटर हान्छन् भनेर हाने हानुन् भन्न त पऱ्यो नि त फेरि।
होइन सर। अब यसको त हाम्रो त दिनको 100 लिटरको हाराहारी हो अहिले चाहिँ। यसमा अब तपाईँको उनीहरूलाई खुवाउन पर्यो होइन, उनीहरूको लगानी अब भाइहरू हुन्छन्, अब उनीहरूलाई भन्यो बिचमा अब जसले जे जे जति जति जे जे भने नि गफरे अनुसार हुँदैन सर होइन।
पसलको कारोबार।
अब यिनीहरू बिरामी हुन्छन्, एक दिन बिरामी एकचोटि मात्रै अलिकति बिरामी मात्रै ज्वरो मात्रै आयो भने 3-4 हजार गयो।
ल
3-4 हजार कमाउनलाई त्यो दुधमा उनीहरूलाई खुवाएको कटाएर कमाउँदै ल्याउने भने कति कति दिन लाग्ला होइन र?
त्यही त हो नि।
अब कि खर्च हुन्छ भनेर उपचारै नगर्ने कुरो नि भएन,
दसैँ हजारलाई पनि गर्नु पर्यो नि।
गर्नु पर्यो बिचरा। त्यो भयो हुनाले अब त्यही नत्र तपाईँको 125-30 लिटर सरदर हाम्रो चाहिँ हाम्रो यहाँको उत्पादन चाहिँ त्यति हुन्छ सर।
त्यो भनेको अहिले तपाईँहरूले बेच्ने मूल्यले कति हो दैनिक, कतिको दुध हो त्यो
लगभग त्यही 14-15 हजारको दुध हुन्छ सर दिनको।
तपाईँको आफ्नै डेरीबाट बेच्ने?
हजुर,
अनि 14-15 हजारको दुध हुँदै गर्दाखेरि दैनिक यिनीहरूको खर्च चाहिँ कति निस्किन्छ होला अनुमानित?
मैले ठ्याक्कै हिसाब चाहिँ गरेको छैन सर, तर मैले मोटामोटी क्यालकुलेसन गर्दा चाहिँ हामीलाई मेरो हकमा चाहिँ मैले चाहिँ अब आफै बेच्छु नि त, आफ्नो उत्पादन आफैले बेच्छु होइन, गर्दाखेरि यिनीहरूले चाहिँ लगभग लगभग 60% जति खर्च हुन्छ सर यिनीहरूलाई।
तपाईँको फेरि जोड्दै गर्दाखेरि त त्यो नेपियरसम्म जोड्नु पऱ्यो नि त,
सबै पऱ्यो त्यो सबै। अब मेरो सबै जग्गा त मेरो होइन नि त, त्यो 3 बिघा जग्गा मेरो हो त होइन नि, यो फर्म राखेको पो मेरो हो त, यो 8 कट्टा पो मेरो हो त, अरू त लिजमा छन् नि सर।
होइन नि? होइन, त्यो जोड्नु पऱ्यो, तपाईँको पारिश्रमिक जोड्नु पऱ्यो, उहाँको जोड्नु पऱ्यो, सबै जोड्नु पऱ्यो नि।
सबै गर्नु पऱ्यो नि सर।
ठिक हो, आफ्नै ठाउँमा आफ्नै पेसा व्यवसाय भयो नि त यो फेरि।
त्यही डेरीमा लग्यो भने चाहिँ हजुरको 20% जति नाफा हुन्छ होला मेरो आफ्नो अनुमान, मेरो आफ्नो भोगाइले। अब त्यही हामीले गर्दा चाहिँ 30-35% 40%सम्म चाहिँ बस्छ सर, त्यही हो।
हस्, हामीसँग गफ गफ गर्नुभयो, केही भन्न मन थियो कि दाइ?
होइन सर, सबै कुरा त मैले अवगत गराइहालेँ होइन। अब सरकार पनि नयाँ छ भन्ने सरकारलाई नै हो, अब सरकारलाई नै हुनाले मैले अहिले चाहिँ खासै बोलिनँ।
हजुर हजुर। सरकारलाई त अब हाम्रो के भन्नाइ त के भयो र भन्दाखेरि अब सुवेदी दाई जस्तो किसानहरूलाई कमसे कम सरकारको नीति के छ भनेर त्यो नगरपालिकामा हेटौँडा त प्रदेश सरकारको दैलोमा गइराख्नु नपरोस् के, सरकारको प्रतिनिधि आएर तपाईँकै गोठमा
हो नि, हो नि। यो त खास भन्यो भने सरकारको प्रतिनिधि आएर चाहिँ के छ कसो छ तपाईँहरूलाई के समस्या छ भनेर सोध्न पर्ने हो कि
हो नि। त्यही त, सरकारको विज्ञ आएर ल तपाईँको भैँसी यहाँ यति पाल्नु भएको रहेछ, हामीले यो यो कार्यक्रम ल्याएका छौँ, तपाईँको कागजपत्र के छ ल्याउनु भनेर यहीँबाट फर्म भरेर यहीँ दिनु पऱ्यो नि।
मेरो आफ्नो बुझाइमा चाहिँ होइन सर। हो, अब जस्तै अब यहीँ अब हजुरको हाम्रै नगरपालिकामा हेर्छु उद्योग वाणिज्य सङ्घको भनेका छन्, त्यसमा अब हाम्रो यत्रो लगानी छ, हाम्रो यहाँ लगभग 2-2.5 करोड लगानी छ अहिलेको हिसाबमा, 2 करोड लगानी छ होला। हामीलाई कसैले पुछ्दैन, उनीहरू 10-20 लाख रुपियाँ गर्ने यताउता गर्ने उनीहरूको चाहिँ एउटा छ कि, उनीहरूले हामीलाई पनि हेर्दैन। नगरपालिका त्यस्तै छ तपाईँको, उही गएर चाहिँ यति कागज ठेली बनाएर गयो भने अँ भन्छन्, नत्र उनीहरूको आधिकारिक मान्छे एकजना के छ कसो छ ए गाईबस्तु पाल्नु भएको रहेछ है भनेर भन्न समेत आउँदैनन् कि।
अहिले त सजिलो के भयो भन्दाखेरि त ब्याङ्कले लोन दिइहाल्छ, ब्याङ्कमा पैसा थुप्रिया अलिअलि लगानी गऱ्यो, इभी गाडी आइहाल्छ, पेट्रोल हाल्न पर्दैन, गाडी चढ्यो अनि व्यवसाय भन्यो हिँड्यो, आनन्द सरर होइन।
हो, त्यही भए हुनाले अब भन्ने सरकारसँग नै हो सर। हामीले अब सकभर सरकारले अब कागजै खेतीमा भन्दा चाहिँ स्थलमा चाहिँ निरीक्षण गरेर होइन के छ कसो छ, उसले उसको विगत के हो अहिले के हो होइन, त्यो हिसाबले चाहिँ फिल्डमै आएर चाहिँ हेरेर चाहिँ उसलाई पर्ने के कुराको आवश्यक छ होइन, सरकारले त्यो दिन सक्छ भने सहुलियत दरमा अथवा के हुन्छ कसो हुन्छ त्यो दिँदा चाहिँ राम्रो। त्यस पछाडि दानाहरू औषधि यिनीहरूमा चाहिँ सब्सिडी दियो भने चाहिँ अरू कुरामा खासै दिनुपर्छ जस्तो लाग्दैन मलाई। मेहनत त किसान आफैले गरिहाल्छ नि।
त्यो पनि किसान हेरेर गरोस् के। त तपाईँ जतिको किसानलाई अब यहाँ फेरि गोठ बनाइदिन यता त्यो सानोतिनो 10,000 20,000 50,000 को चाहिएन, तपाईँहरूको लागि त नीति बनाइदियोस् न, नीति राम्रो होस्, नीति खुकुलो होस्, सजिलो बनाइदिने काम गरोस्।
हजुर, त्यो पनि किसान हेरेर हो। यसले गर्दा चाहिँ हामीलाई भन्दा पनि अब आउने पुस्तालाई चाहिँ प्रेरणा मिल्छ क्या सर यसमा आउनलाई, यो पेसामा आउनलाई।
यहीँ अगाडि हुनुहुन्छ हजुरको गृहमन्त्री। अब रथको दुई पाङ्रा भनिन्छ दाइ है, दुइटै बराबर चल्यो भने मजा आउँछ भन्छन्, कस्तो छ के भन्न चाहनुहुन्छ त उहाँलाई?
हाम्रो त एकदम दुईवटा बराबरै हो सर अहिलेसम्म।
कि तपाईँभन्दा बलियो पाङ्रा हो?
हजुर, एकदम एकदम यो चाहिँ यसमा त दुई शङ्कै छैन कुनै। यति त्यसरी हिँड्ने थियो र न आज यो स्थितिमा आइपुग्यो हो नि त, नत्र त कहाँ सम्भवै थिएन।
त्यही त,
उनले चाहिँ अब यस्तो गाह्रो पेसा गरे, अब उनलाई पनि त होइन अरू साथीभाइ कता कता पुगिरहेको हुन्छन्, के के गरिरहेको हुन्छन्, उनलाई पनि त जाने रहर त हुन्छ, भित्री इच्छा त हुन्छ नि त होइन र। अब एउटा त्यत्रो पसल धानेर सर्वङ्ग धानेर अब त्यसमा पनि अहिले पो बच्चा बच्ची ठुलो भयो त बच्चा बच्ची हेर, उनीहरूको खानपिनदेखि उनीहरूको शिक्षादेखि त्यस पछाडि पसलदेखि मलाई भन्दा डबल जिम्मेवारी छ उनीहरूलाई।
त्यही भएर अहिले सन्तुष्ट छ।
हजुर एकदम।
हस् दाजु, ल नमस्कार।
हस् सर, नमस्ते सर।
र उहाँको भिडियो किन पनि किसानहरूको लागि अथवा नयाँ किसानहरूलाई विशेष छ भन्दाखेरि आफूले उत्पादन गरेको दुध बजारमा पठाउँदै गर्दाखेरि आफैले बजारको व्यवस्थापन पनि गर्नुभएको छ। उहाँहरूले भैँसीको दुध उत्पादन मात्रै गर्नुभएको छैन कि नजिकैको बजारमा दुध बेच्ने पसल पनि सञ्चालन गर्नुभएको छ र दुध कसलाई दिने भन्ने टेन्सन उहाँहरूलाई छैन। सिधै आफ्नो फार्ममा उत्पादन भएको दुध आफ्नै हातबाट उपभोक्तालाई दिँदै आउनुभएको छ। यसरी सिधै उपभोक्तालाई दुध बेच्न पाउँदाखेरि के फाइदा हुँदो रहेछ त गोविन्द दाई?
अब सर यसमा त तपाईँको अब हामीले यही दुध डेरीमा लग्यो भने हजुरको के अरे केही नभए 15-20 रुपियाँ कम पर्छ पर लिटरमा।
हो
अब हामीले आफूले सिधा लिएर गएर बेच्दाखेरि चाहिँ 15-20 रुपियाँ पर लिटर फरक पर्नु भनेको 100 लिटरमा पनि धेरै नै कुरा हो नि त।
हो नि,
यसमा अब आफ्नो आफ्नो उत्पादन आफैले बेच्न पाइन्छ। अनि डेरीमा लाँदा चाहिँ अब महँगी यस्तो छ नेपालको, खासै त्यस्तो मुनाफा चाहिँ हुन्छ जस्तो लाग्दैन किसानहरूको हकमा चाहिँ।
हो। बिचमा त्यो जुन पसलेले नाफा खान्थ्यो त्यो आफै खान पाइयो।
ओ त्यो मार्जिन चाहिँ हजुर त्यो चाहिँ आफूलाई बस्छ।
अनि त्यसपछि आफ्नो भैँसीको दुध खाने उपभोक्ता आफूसँगै टचमा हुने भए।
हजुर विगत अब हामी त 20 वर्ष भयो अब डेरी सञ्चालन गरेको, फर्म गरेको चाहिँ हाम्रो 10 वर्ष भयो।
त्यही त। अनि उहाँले चाहिँ भैँसी फार्म यताउताको व्यवस्थापन गर्नुहुन्छ भने उहाँले चाहिँ भैँसीको दुधलाई बजारबाट उपभोक्ताको भान्सासम्म पुर्याउने जिम्मेवारी चाहिँ हजुरको छ। उहाँले गरिराख्नु भएको छ। दुई तपाईँहरू जोडी, किसान जोडी, ल एकदम उदाहरणीय जोडी।
हजुर
अहिले चाहिँ यो फार्ममा बेलुकाको हरियो घाँस हाल्ने बेला भएको छ। निकै सफा चिरिच्याट्ट पारेर भैँसी पाल्नु भएको छ। भैँसीहरू पनि हेर्दै दुधालु, मोटा, हृष्टपुष्ट देखिन्छन्। कति छन् अहिले हामीसँग दुध दिने भैँसी गोविन्द दाई?
अहिले दुध दिने भैँसी सर अहिले त अफ सिजन हो, अहिले खासै धेरै छैनन्, धेरै ब्याउनी नै छन्, त्यही 10-11वटा जति मात्रै छन् होला दुध दुने त अहिले।
हजुर। ए, अनि सबै साना ठुला गरेर दुध दिने, बियाउने, पाडा पाडी
सबै गरेर लगभग 40-42वटा होला सर।
है।
हजुर
कति वर्ष भयो त तपाईँहरूले यसरी व्यावसायिक रूपमा भैँसी पाल्न थाल्नुभएको
यो चाहिँ हामीले 10-11 वर्ष लाग्न लाग्यो सर।
है?
हजुर
यो भैँसीको बारेमा भनिदिनु ल।
यो भैँसी चाहिँ मुर्रा नसलको हो।
हजुर।
यो चाहिँ हामीले उहीँ इन्डियाबाट नै खरिद गरेर ल्याएको, म आफै गरेर लिएर आएको।
ए,
यो भैँसी विगत 5 सालबाट मैसँग छ, 5 वर्षबाट। यसैको पाडीहरू हो तिनीहरू, ब्याउनी भएन अहिले बच्चाहरू, अर्को पनि पालिरहेको छु। नसल चाहिँ राम्रो नसलको भैँसी, त्यही भएर यसको पाडीहरू चाहिँ मैले बिक्री गर्दिनँ, आफैले पाल्छु।
कतिवटा पाडी हुर्काउनु भयो त यो भैँसीले?
अहिलेसम्म यो 4वटा भयो, पहिलाका 3वटा गरेर 7वटा हुर्काइयो सर।
यहीँ छन्।
हजुर यहीँ छन्, ऊ 4वटा त त्यही भइहाल्यो, 2टा ब्याउनी भइहाले, त्यस पछाडि 2टा त्यो 4वटा भयो, 3टा ब्याएका छन् अघिल्लो बेतमा।
किन यस्तो लोभ लाग्यो र यो भैँसीका पाडी चाहिँ तपाईँले बाहिर पठाउनुहुन्न त?
यस्तो छ, यो नसल चाहिँ यिनीहरूको राम्रो छ। अब नसल राम्रो, यिनीहरूको चाहिँ दुध दिँदा पनि अलिकति धेरै दिने, गुनी पनि, अनि हजुरको थाक्दा पनि कम समय थाक्ने, अनि त्यो भएको हुनाले चाहिँ अब यस्ता भैँसीहरूको चाहिँ पाडीहरू हामीले चाहिँ राख्नुपर्छ।
ए, ए,
हामी किसानहरूले चाहिँ पाडीहरू चाहिँ जोगाउनुपर्छ, नत्र वर्षेनी हजुरको चाहिँ भैँसी किनेर ल्याउँदाखेरि चाहिँ किसानहरूलाई खासै फाइदा नभएको कारण त्यो पनि हो सर। एउटा मेन कुरो चाहिँ हामी चाहिँ आफूले चाहिँ उत्पादन नगर्ने अनि खालि बेचिदिइहाल्ने, अनि खालि वर्षेनी भैँसी किनेर त।
हो नि, हो नि, आफ्नै। त्यही त। यो चाहिँ पहिला पहिला बुवा बाजेहरूले घरमा बिउ राख्नुहुन्थ्यो नि, बियाड, त्यो सेम त्यस्तै हो।
हजुर हो, होइन हो, है मैले पोहोर पहिलाको सालबाट राखेबाट चाहिँ अब चाहिँ राख्नु पऱ्यो। अब अहिले हामीले भैँसी हाल्न नसकेको कारण त्यही त हो नि हजुरको, यस्तो महँगो कि भैँसी अब हामी जानेवाला थियौँ, त्यही भएर यो गोठ खाली गरेर नराम्रो भैँसीहरू बेचेर ठ्याक्क परेको, यस्तो महँगी अहिले नजाने भनेर बसेको।
त्यही त। अहिले त राम्रै भैँसी पनि 2 लाखभन्दा कममा नआउँदो रहेछ।
तपाईँको मान्नु न ल यत्तिको भैँसी चाहिँ 2 लाख रुपियाँ पर्ने भयो भन्ने भयो क्या, 2 लाख हजुरको।
त्यही त। अब तपाईँको यो रोजी भैँसी, यो यसलाई अहिले कति पर्छ त बेच्ने हो भन्ने भने?
हजुर यो अब यो त अब अहिले त खासै मूल्य खासै बेचबिखन त्यति गरिँदैन। मैले त 5 साल अगाडि नै 1,45,000मा लिएर आयो सर उहीँ इन्डियाबाटै।
त्यही त नि।
अब 5-6 वर्ष नै भयो यो भैँसी लिएर आएको। हो, अहिले त तपाईँको 2-2.5 लाख चाहिँ भन्छन्, 2.5 लाख चाहिँ भन्छन् सर, एकदम मजाले।
पञ्चन भन्छ।
किन भन्दा 14-15 लिटर दुध दिन्छ यसले।
यसको गुडविल पनि भयो,
2.5 लाख रुपियाँ भन्छन्। अहिले भैँसीको दाम त बढिहाल्यो नि, कहाँबाट बढ्यो कसरी बढ्यो थाहा हुँदैन हामीलाई।
बढेको थाहा भयो भइहाल्यो नि।
अब हाम्रो दुधको मूल्य त बढ्दैन, यस्तै छ।
दिनुपर्ने ठाउँमा बढेको थाहा हुन्छ, त्यति हो। खान्छन् है मजाले।
ए यस्तो पाउँदा त अनि यिनीहरूले त हामी त खासै भन्यो भने मैले पराल चाहिँ खासै खुवाउँदिनँ कि
अब यो बेलुकैसम्म हो यो
होइन, फेरि बेलुका खुवाइन्छ नि।
है,
फेरि बेलुका एक टाइम।
यो दिउँसोको खाजा।
यो चाहिँ खाजा हो, त्यही भएर अलिक थोरै थोरै हालिन्छ। यो चाहिँ खाजा हो यिनीहरूलाई।
अनि उहाँ जस्तै जुझारु कतिजना हुनुहुन्छ
उहाँ जस्तै जुझारु उहाँको फ्यामिली जुझारु पनि एक नम्बर जुझारु उहाँ त एकदम
हो? मुर्रा जस्तै हो?
एकदम कुनै खोट लाउने ठाउँ छैन
मुर्रा जस्तै प्योर
उहाँको चाहिँ फ्यामिली है, बच्चाहरू।
परिवारै बस्नुभयो।
हजुर, यो चाहिँ राक्षस छ, यो चाहिँ राक्षस
दुध राम्रै दिने भएर राख्नु भएको त होला नि यति गर्दा नि।
हो। छ 12-13 लिटर दुध छ यसको। प्रायः भैँसी फाल्दिनँ मैले, राम्रो भैँसी चाहिँ। यो भैँसी तपाईँको मैले एक वर्ष टक्कै पाले हो नि त, बाली गयो भनेर ऊ ब्याउनी छ भनेर गरेको, आखिर ब्याउनी रहन्छ, पछि फेरि ब्याउनी बनाएर अनि अब बल्ल 3 महिनापछि ब्याउँदैछ। अब यो
यसको चाहिँ कति छ पिक बेलामा दुध एकदम
त्यो यसको 16-17 लिटर आउँछ।
है?
हजुर, दुहुनलाई पनि सजिलो छ, गुनी पनि छ। मेरो
सबैभन्दा धेरै दुध दिने भैँसी कुन छ यहाँ?
यही हो सर, यो हो, यो हो, त्यस पछाडि गएर यो पनि हो, ब्याउनी छ। त्यो अहिले हजुरले खिच्नु भए पनि ब्याउनी, त्यो पनि भयो। मेरो घरको पुरानो भैँसी चाहिँ यो हो, यो लामो भएको, यो जाफराबादी स्टाइल, जाफराबादी भनेर लिएको, तर म चाहिँ गएको थिइनँ, त्यो चाहिँ भिडियोमा मगाएको भैँसी हो, तर जाफराबादी चाहिँ होइन।
त्यो नाङ्लो सिङ। यो सिङले यसलाई केही गाह्रो भएन होला के अरे?
हजुर
केही गाह्रो भयो होला र यो सिङले यसलाई?
होइन होइन, ती यिनीहरू आफ्नै उसका उत्पादन हुने यो पाडीहरू। त्यो एउटा पाडी यसैको छोरी हो, अब यो दोस्रा बेते हो, त्यो अहिले हजुर देखाएको थियो नि, यो पहिलो अब यो दोस्रा बेते हो, त्यसैको छोरी हो त्यो। यसले पनि पहिलो बेतमा तपाईँको 11 लिटर 12 लिटर दुध दियो।
यसले नि है
हजुर, यो चाहिँ मेरो पुरानो मुली भैँसी हो यो।
बिउ
हजुर, यो आठ
फार्म सुरु गर्दाखेरि हो र
फार्म सुरु गरेको एक वर्ष भने आठ बेत यहाँ भ्यायो भने चाहिँ 9 वर्ष भयो भैँसी यहाँ हाम्रोमा आएको।
है?
अब ब्याउँदा यो 8 बेत ब्याउँछ, कहिल्यै मिस जाँदा वर्षेनी ब्याउँछ, दुहुन नि सजिलो, कहिले अहिलेसम्म कराएकै सुनेको छैन यो भैँसी मैले।